Hello guys, welcome my new vlog। साथीहरू, तपाईँलाई स्वागत छ सनिस नेपाल भ्लग्स युट्युब च्यानलमा र मेरो न्यू भ्लग्समा। साथीहरू, अहिले चाहिँ म देशैभरि जेएनजीको वार चलिरहेको छ र त्यही विषयमा लिएर केही कुराकानी भ्लग्समा जोड्दैछु। साथीहरू, अहिले चाहिँ देशैभरि चाहिँ वार चलिरहेको छ है। अनि यो वारले गर्दाखेरि, यो वारको कारण के हो भन्दा यो खाते नेताहरूको कारणले गर्दा है। यो खाते नेता मकाचुतुरले यिनीहरूले यति दुःख दिएको छ नि, यो देशलाई यति बिगारेको छ नि, के भनौँ के साथीहरू। यसलाई त अचानकमा राखेर छ्याप कि छ्याप छ्याप कि छ्याप काट्दा चाहिँ हुन्छ के कहिलेकाहीँ त। यिनी नेताहरू गर्दाखेरि हामी युवकहरू चाहिँ विदेशमा बेचिनु परेको छ। यिनै नेताहरूको कारणले गर्दाखेरि ठुलो ठुलो क्षति भइरहेको छ। अहिले वारमा 17-18 जना जेएनजीको साथीहरू मरिरहेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले बोलेको आगो चाहिँ, यो जेएनजीको आगो चाहिँ अहिले निभाउन पुलिसकर्मीहरूलाई पनि हम्मे हम्मे भएको छ र यो पुलिसकर्मीहरूले पनि धेरै चाहिँ घात गरेका छन् यो देशलाई। यो देशको लागि केही कुरा राखेको जेएनजीले अगाडि बढ्न लागेको बेलामा खुट्टा तान्ने काम गरेका छन्। यो खातेहरूले गर्दाखेरि, यो खाते नेताहरूले गर्दाखेरि चाहिँ पुलिसकर्मी पनि अहिले चाहिँ हक भने हक, मुत भने मुत भएका छन्। यो देशका नागरिक होइनौ र तिमी पुलिसकर्मीहरू पनि यही देशको नागरिकलाई कस्तो गोली हानेर मार्न सक्छौ भने चाहिँ बोर्डरमा गएर तिमीहरूले चाहिँ बोर्डर लुटिँदाखेरि त्यहाँ केही गर्न सक्दैनौ। अहिले चाहिँ धराधर मान्छे मारेका छौ, गोली हानेका छौ। तिमीलाई गोली हान भनेर आदेश आएको भए किन गोली हान्छौ? तिमीहरू देशको नागरिक होइनौ र? यो देशको नागरिकलाई नदिने नेताहरूको साथमा लागेर यो पुलिसकर्मी पनि खराब भइसकेका छन्। जेएनजी आफ्नो मकसदले हिँडेको ठाउँमा पुग्न नदिने तिम्रो हात छ। तिमीहरू छोडिदेऊ न, जहाँ भने त्यहाँ पुग्छन्। जौनो नेतालाई जे गर्न छ त्यो गर्छन्। नेताहरूले चाहिँ गर्दाखेरि यति देशमा बिथल्लो भएको छ, तपाईँहरूले त्यो देख्न सक्नुहुन्न। 2 दिनको वारमा चाहिँ जेएनजीलाई चाहिँ धराधर युवकलाई चाहिँ गोली हानेर मार्ने तपाईँको कस्तो कस्तो नियतले, कस्तो नियत? तपाईँको भाइहरू भए पार, तपाईँको साकै आफ्नो भाइ भए अनि तपाईँ त्यही ठाउँमा भएको भए तपाईँले के आन्थ्यो कि तपाईँ यस्तै गोली खाएर मर्दाखेरि के गर्नुहुन्थ्यो तपाईँले? तपाईँको के जवाब छ? पुलिसकर्मीहरू भाइको धेरै गल्ती छ साथीहरू। तपाईँ जेएनजी भाइहरूलाई चाहिँ गोली हानेर तपाईँले के पाउनुहुन्छ? देशमा यस्तै विकृति, यस्तै विकृति हो देशमा। अहिले चाहिँ देशमा नागरिकहरू, युवक जति सबै विदेशमा बेचिनु परेको छ, रगत बगाउन बाध्य भएका छन् साथीहरू। तपाईँहरू यस्तो काम चाहिँ नगरिदिनु होला। प्रहरीको सानो गल्तीले गर्दा जेएनजीको साथीहरू पनि यस्तो गल्ती नगरिदिनु होला। शान्तिपूर्वक चाहिँ आन्दोलन गर्नुहोला र यो पुलिसकर्मीहरू भाइहरू पनि यस्तो नगरिदिनु होला है साथीहरू। तपाईँ दाइ भाइ भए पनि यस्तो नगरिदिनु होला। आफ्नो देशको लागि केही कुरा राख्न चाहन्छन् जेएनजी, तपाईँहरू यस्तो गोली हान्ने काम नगरिदिनु होला साथीहरू। शान्तिपूर्वक नै चाहिँ वारलाई चाहिँ सम्पन्न गरिदिनु होला, वार्तालाई सम्पन्न गरिदिनु होला। जेएनजीका भाइहरू पनि तपाईँहरू चाहिँ ढुङ्गामुढा पुलिसकर्मीमा नगरिदिनु होला। उहाँ पनि हाम्रा भाइहरू हुनुहुन्छ र पुलिसकर्मीहरूले चाहिँ यस्तो गोली चाहिँ नहानिदिनु होला। जति सक्दो अरू राख्न चाहिनँ। यो चाहिँ खाते नेताहरूले गर्दाखेरि यति कुरा भन्न पर्यो मलाई। यति कुरा यो खाते नेता भाइ, यिनी खाते हुन्, यिनलाई त खोजी खोजी मार्नुपर्छ है साथीहरू, खोजी खोजी मार्नुपर्छ। यस्ता नेता भइराख्यो भने चाहिँ देशमा केही विकास हुँदैन साथीहरू, विकास हुने केही लक्षण पनि देखिएन साथीहरू। यसले गर्छ कि उसले गर्छ कि भनेर भोट दियो साथीहरू, तर जति भोट दिए पनि यो साले खाते नेताहरूलाई कति पनि घिन लाग्ने व्यवहार गर्न छोड्दैन साथीहरू। यिनीहरूलाई चाहिँ कसरी हुन्छ के हुन्छ चाहिँ यिनीहरूलाई हटाउनै जरुरी छ साथीहरू। तपाईँको वारलाई मेरो सलाम छ र म यही कुरा भन्न चाहन्छु साथीहरू, चाहिँ पुलिसकर्मीलाई चाहिँ ढुङ्गामुढा नगरिदिनु होला र पुलिसकर्मी भाइहरूले चाहिँ गोली हान्ने काम नगर्नुहोला, आदेश आए पनि गोली हान्ने काम नगर्नुहोला, उहाँलाई नरोकिदिनु होला भन्दै म दुई शब्द भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला साथीहरू। यही भन्दै म धेरै कुरा केही दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त नमस्ते, जय नेपाल।